आगामी 2084 को चुनावमा नेकपा माओवादी सबैभन्दा ठूलो दल बन्ने प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। आधा आकाश ओगट्ने महिलालाई व्यवस्था गरेर चम्किलो धरतीको कल्पना गर्न नसक्ने दाहाल प्रचण्डको ब्रिफिङ। निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतसँग काम गर्न निकै जटिल भयो। प्रकाशजी एकातिर म एकातिर हुँदा काम गर्न सकिएन। त्यति बेलाको जस्तो यति बेला अर्थतन्त्रमा कुनै समस्या रहेको छैन। यसपालिको नीति कार्यक्रम र बजेट आफैले बनाउने दाहाल प्रचण्डले गराए जानकारी। गल्ती गर्ने जुनसुकै दलको भए पनि नछोड्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। झापाका सुरक्षा अधिकारीहरूसँग गृहमन्त्री रवि लामिछानेले भने, कानुन बाहिरको कुरामा कसैले दबाब दिएछ भने मलाई भन्नुहोस्। सरकार आउँछन् जान्छन्, नागरिकको सेवा तपाईहरूले नै गर्नुपर्छ भन्दै झापा पुगेका लामिछानेको तर्क। सबै दलहरूले काङ्ग्रेसलाई पछ्याइरहेका छन्, केही समयमा नै काङ्ग्रेस सरकारमा फर्किन्छ भन्दै देउवाले प्रचण्डसँग गोप्य भेट गरिरहेको बेला गगन थापाको सनसनीपूर्ण खुलासा। स्वतन्त्र रूपमा सहकारी काण्डको छानबिन हुनुपर्छ भन्दै रवि लामिछाने लक्षित गगन थापाको टिप्पणी। 2046 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने तर्क। तत्कालीन अवस्थामा खुमबहादुर खड्कालाई झुटो मुद्दा लगाएर फसाउन खोजिएको काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दावी। माओवादी घटकहरू एक भएर समीक्षा गर्ने बेला आएको छ, माओवादी केन्द्रसँग एकताको बहस भइरहेको विप्लवको दावी। धर्म परिवर्तनको ठूलो समस्या भएको छ, नास्तिकता फैलाउनकै लागि अमेरिकाले डलर खर्च गरेको बारे छानबिन होस् भन्दै राप्रपाका अध्यक्ष कमल थापाको माग। विरोधीलाई अल्मल्याएर गठबन्धन फुटाउन सफल भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। मन्त्री फेरिँदैमा सबै परिवर्तन हुँदैन, पूर्व अर्थमन्त्री प्रकाश शरण महतले अघि बढाएका राम्रा कामलाई नरोक्ने अर्थमन्त्री वर्षमान पुनको भनाई। गुणस्तरीय सेवाको लागि प्रतिबद्ध हुन चिकित्सकहरूलाई स्वास्थ्य मन्त्री उपेन्द्र यादवको निर्देशन। भ्रष्टाचारको काण्डमा मुछिएका काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको संसद जाने बाटो खुल्यो। सुदूरपश्चिम सरकार छोड्न रञ्जिता श्रेष्ठको निर्देशन, अन्यथा विधान बमोजिम कारबाही गर्ने चेतावनी। बागमती प्रदेशका मुख्यमन्त्री जम्मकटेलले चैत 19 गते विश्वासको मत लिँदै मैले गर्दा संसद अवरुद्ध भएको छैन, संसदको अवरोध हटाउन दलहरूबीच छलफल गरिने सभामुख देवराज घिमिरेको तर्क। नेपालमा जलवायु परिवर्तनको असर सबैभन्दा बढी जल स्रोतमा परेको मन्त्री शक्तिबहादुर बस्नेतको दावी। राज्यका सबै निकायमा हप्तामा 2 दिन स्वदेशी पोसाक लगाउने व्यवस्था गर्ने मन्त्री भण्डारीको प्रतिबद्धता। सुन तस्कर र कर्मचारी बीच कनेक्सनको गहिराईबारे अध्ययन गर्दै सहसचिव नेतृत्वको समिति। दुर्गा परसाईले पाएको हतियार इजाजतबारे छानबिन गर्न समिति गठन गरियो। विपन्न महिलाको मिटर ब्याज ऋण मिनाहा गर्ने मन्त्री चौधरीको प्रतिबद्धता। सरकारको दाबी एउटा, रुसको व्यवहार अर्कै, सम्झौता रद्द गर्दा पनि सुख पाएनन् नेपालीले। काठमाडौँमा खटिएका 108 जना घुमुवा प्रहरी हटाइयो। इजरायली आक्रमणको विरुद्ध नेपालमा चिकित्सकहरूले गरे प्रदर्शन। सहकारी काण्ड, सुनकाण्ड लगायत त्रिवीको व्यथिति विरुद्ध शान्ति बाटिकामा विद्यार्थीद्वारा हवन गरियो। श्रम स्वीकृति सेवाको लागि 3 सिफ्टमा काम सुरु, राति 9 देखि बिहान 4 बजेसम्म पनि काम हुने। जथाभावी फोहोर फाल्नेसँग वीरगञ्ज महानगरले उठायो 27 लाख रुपियाँ राजस्व। पेटमा लुकाएर ब्राजिलदेखि नेपालसम्म कोकिन तस्करी, 2 विदेशी नागरिक परे पक्राउ। तलब खुवाउन विद्यार्थीबाट 11 लाख उठाएर हिनामिना अख्तियारले चलायो मुद्दा। एससी माध्यमिक शिक्षा परीक्षा रौतहटको विभिन्न परीक्षा केन्द्रबाट 500 वटा मोबाइल बरामद गरियो। दार्चुलामा भिरबाट लडेर वडा सचिवको ज्यान गयो। पाल्पामा युवतीको हत्या आरोपमा एक युवकलाई पक्राउ गरेर प्रहरीले गर्यो सार्वजनिक। लुगा धुन हिँडेकी युवतीलाई जिस्काउँदा प्रतिकार हँसिया प्रहार गरी हत्या गरिएको खुलासा। आरोपीको घरमा फेला पर्यो मृतकको मोबाइल। बंगलादेशी नागरिकलाई नेपाल ल्याई बन्धक बनाउने एकजना परे पक्राउ। क्यानाडा पठाउने भन्दै करोडौं असुली दिल्ली पुर्याएर बन्धक बनाइयो। वैदेशिक रोजगारीमा पठाउने काममा ठगी गर्नेहरू धमाधम पक्राउ पर्दै। गुण्डागर्दीमा संलग्न आरोपमा कपनबाट पेस्तोल सहित एकजना युवक परे पक्राउ। लोकेश र आरिफको उत्कृष्ट।
इनिङका बावजुद पनि आयरल्यान्ड एसँग नेपाल पराजित। भारतमा ट्याक्सी दुर्घटना हुँदा 10 जनाको दुखद निधन र इजरायली आक्रमणमा 36 सिरियाली सैनिकको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 17 गते शनिबार, यसबेसम्म 2024 मार्च 30 तारिक। यसैगरी आज चैत कृष्ण पञ्चमी तिथिसँगै आज विश्व नेवा दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको तर्क, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचारको दैलो उघारौँ। आगामी 2084 को निर्वाचनमा आफ्नो पार्टी सबैभन्दा ठुलो दल बन्ने दावी गरेका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084 को आम निर्वाचनमा आफ्नो पार्टी सबैभन्दा ठुलो दल बन्ने दावी गरेका छन्। माओवादी धारका पार्टीहरूबीच एकता प्रक्रिया अगाडि बढेको भन्दै मकवानपुरमा हिजो माओवादी केन्द्रका कार्यकर्ताहरूसँगको भेटमा दाहालले आगामी दिनमा माओवादीहरू एकताबद्ध हुने विश्वास व्यक्त गरेका छन्। दाहाल प्रचण्डले माओवादी निकट दलहरूको एकताले नै आफ्नो पार्टीलाई सबैभन्दा ठुलो दल बनाउने उनको भनाई रहेको छ। उनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई जनमुखी बनाउने तयारीको साथ सरकार अगाडि बढेको बताउँदै आर्थिक वर्ष 2081-82 को बजेट उत्पादन एवं रोजगारी विस्तारमा केन्द्रित हुने र सो अनुसार नयाँ योजनाहरू तयार गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिएका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले यसअघिको गठबन्धनको सरकारमा आफू र तत्कालीन अर्थमन्त्रीबीच तालमेल नभएको खुलासा गरेका छन्। उनले आफू र तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको बीचमा समन्वय राम्रो नहुँदा विभिन्न जटिलता आएको स्वीकार गरेका छन्। उनले नयाँ अर्थमन्त्रीको रूपमा वर्तमान पुन आइसकेपछि अहिले अनुकूल वातावरण बनिरहेको जिकिर गरेका छन्। उनले अब निर्माण व्यवसायको बक्यौता बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्। दाहाल प्रचण्डले आउँदो वर्षको लागि नीति तथा कार्यक्रम बजेट निर्माणमा आफै नेतृत्व लिने गरी तयारी गरिरहेको जानकारी दिएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधा आकाश ओगट्ने महिलालाई नसमेटी चम्किलो धरतीको कल्पना गर्न नसकिने बताएका छन्। शुक्रबार ललितपुरमा महिला उद्यमी महासंघ नेपालको आयोजनामा सञ्चालन भएको 17औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन गर्दै उनले महिलाहरू आर्थिक हिसाबले सशक्त भए मात्रै साँचो अर्थमा सशक्तिकरण हुन सक्ने बताएका छन्। महिला उद्यमीलाई विगतमा दिएको सुविधा पनि गत सालदेखि झिकिएको कुरा सुन्न आएको भन्दै त्यसलाई फेरि जोडिने भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दाहाल प्रचण्डले महिला उद्यमीको नेतृत्वमा सञ्चालन भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न कर छुट लगायतका सुविधा उपलब्ध गराउन पहल लिने पनि विश्वास व्यक्त गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न मातहतका सबै निकायलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय झापामा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूसँगको जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिँदै उनले कागजमा भन्दा पनि परिणाम देखाउने गरी काम गर्न सम्बद्ध निकायलाई निर्देशन दिएका छन्। लामिछानेले लागु औषध दुर्व्यसन लगायतका समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने बताएका छन्। उनले जिल्लाका सुरक्षा निकायलाई भने गैर कानुनी प्रकृतिका कुनै पनि आदेशहरू अस्वीकार गर्नु तथा गल्ती भए जुनसुकै दलको भए पनि नछोड्न निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले आफू हिजोको दिनमा जवाफ माग्ने ठाउँमा रहेको तर आज जवाब दिने ठाउँमा आइपुगेकाले देशमा जवाबदेहिताको सधैँ ध्यान दिनुपर्ने बताएका हुन्। इलाममा आज शनिबार हुने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट औपचारिक उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्न लामिछाने झापा पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला समेत रहेको झापा पुगेर उनले त्यहाँ सुरक्षाकर्मीहरूलाई निर्देशन दिएका हुन्। यति बेला ओली पनि झापामै रहेका छन्। दुवै नेताहरू सत्ता गठबन्धनका सदस्य रहेका छन्। लामिछानेले नागरिकका गुनासो सम्बोधनमा प्राथमिकता दिन पनि निर्देशन दिएका छन्। गुनासो लिएर तपाईँ भन्दा माथि कोही पनि जान नपरोस्। नागरिकलाई आशा र उत्साह जगाउन सकारात्मक सन्देश जाने गरी काम गर्नुहोस्। उनले पीडित भन्दा पीडक पहिला प्रशासन प्रहरीमा आउने गरेको भन्दै उनीहरूसँगै प्रशासन प्रहरीको हिमचिम गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले अहिले पार्टी सरकारबाट बाहिर रहेको भए पनि केही समयमा नै सरकारमा फर्कने दाबी गरेका छन्। पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको सहकार्य तोडेर एमालेसँगको सहकार्य थालेपछि कांग्रेस सरकारबाट बाहिर गएको अवस्थामा थापाले यस्तो दाबी गरेका हुन्। शुक्रबार समुदायमा कांग्रेस अभियान अन्तर्गत कपिलवस्तुको लबानमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। उनले सरकारले केही समयमा कांग्रेसलाई पछ्याइहाल्ने टिप्पणी गरेका छन्। कांग्रेस र माओवादीको सत्ता सहकार्य तोडिएपछि पछिल्ला 3 दिनमा कांग्रेस सभापति शेरबहादुर देउवासँगै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग घण्टौं लामो गोप्य भेटवार्ता गरेको सन्दर्भमा थापाले यस्तो सार्वजनिक अभिव्यक्ति दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैगरी थापाले सर्वसाधारणले सहकारीबाट 80,000 लिए कानुन लाग्ने, तर नयाँ पार्टीका ठूला नेताले 80 करोड ठग्दा पनि कानुन लाग्दैन भन्न नमिल्ने बताएका छन्। कार्यक्रममा गृहमन्त्री रवि लामिछाने प्रति इङ्गित गर्दै स्वतन्त्र रूपमा सहकारी काण्डको छानबिन गर्नुपर्नेमा आफ्नो पार्टीको जोड रहेको बताएका छन्। तर यो प्रकरणमा कांग्रेस चुपचाप बस्नु राम्रो नभएको थापाको भनाई रहेको छ। निर्वाचन अघिको गठबन्धन गलत भएको पुष्टि हुन पुगेको स्पष्ट पार्दै थापाले अब पार्टी बलियो बनाउन आवश्यक रहेकोमा जोड दिएका छन्। उनले नयाँ कानुन बनाएर 2046 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तत्कालीन अवस्थामा कांग्रेसका पूर्व महामन्त्री स्वर्गीय खुमबहादुर खड्कालाई झुटो मुद्दा लगाएर फसाउन खोजिएको बताएका छन्। शुक्रबार दाङको लमही नगरपालिका 9 अमिलियामा कांग्रेसका पूर्व महामन्त्री स्वर्गीय खुमबहादुर खड्काको शालिग अनावरण गर्दै देउवाले देशको लागि काम गर्न खोज्दा खड्कामाथि झुटो मुद्दा लगाएर फसाइएको बताएका छन्। स्वर्गीय नेता खड्का विकास प्रेमी, मिलनसार र जनताले रुचाएका नेता भएको देउवाको भनाइरहेको छ। खड्काले छोडेर गएका बाँकी कामलाई पूरा गर्ने दायित्व आफूहरू सबैको भएको बताएका छन्। खड्काको भारतको दिल्ली स्थित अपोलो अस्पतालमा उपचारको क्रममा 2074 साल चैत 16 गते निधन भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी घटकहरू एक भएर समीक्षा गर्ने बेला आएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। साथै माओवादीसँग एकताको बहस चलिरहेको समेत उनले जानकारी दिएका छन्। 2/3 बढी जनताले स्वीकार गरेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि जानुपर्ने उनको भनाइ रहेको छ। साथै देशको परिवर्तनमा योगदान गरेको जनयुद्धलाई अवमूल्यन गर्ने काम भइरहेको भन्दै आपत्ति जनाएका छन्। जनयुद्धका विषयमा जनतालाई भ्रमित पार्ने अधिकार कसैलाई नभएको उनको भनाइ रहेको छ। उनले जनयुद्धमा सहभागी दलहरू एक भएर अहिलेको अवस्थाको बारेमा समीक्षा गर्ने बेला समेत आएको जानकारी दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा धर्म परिवर्तन डरलाग्दो समस्या भएको भन्दै यसले सामाजिक सद्भाव र एकता भड्काउने काम गरेकोमा चिन्ता प्रकट गरेका छन्। प्रशिक्षणको क्रममा विभिन्न जिल्लाहरूको भ्रमणमा रहेका उनले शुक्रबार गृह जिल्ला हेटौँडा पुगेका थापाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अमेरिकी संसदमा समेत नेपालको बारेमा प्रश्न उठेको भन्दै नास्तिकता बढाउन भएको आर्थिक लगानीबारे सरकारले तत्काल छानबिन गरेर कारबाही गर्नुपर्नेमा जोड दिएका छन्। संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल साबित भएको भन्दै अहिलेको व्यवस्था र प्रणाली भ्रष्टतन्त्रमा रूपान्तरण भएको चर्चा गर्दै थापाले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मार्गचित्रले मात्र मुलुक स्थिर र प्रगतितर्फ जाने स्पष्ट पारेका छन्। संघीयताको अनावश्यक भारी देशले थाम्न नसक्ने भन्दै संघीयता खारेज हुनुपर्ने थापाको भनाई रहेको छ। अहिले देशको व्यवस्था र अवस्था परिवर्तन गर्न आन्दोलन आवश्यक भएको भन्दै थापाले सबै राष्ट्रवादी शक्तिबीच बृहत मोर्चा बन्नुपर्ने आवश्यकता औँलाएका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले हल्ला गरेको भए पुरानो सत्ता गठबन्धन फुटाउन नसक्ने अवस्था रहेको खुलासा गरेका छन्। नेकपा एमाले लमजुङको नवम जिल्ला अधिवेशनको शुक्रबार उद्घाटन गर्दै पोखरेलले एमाले हल्ला नगरी काम गरेकाले गठबन्धन फुटाउन सकिएको बताएका छन्। एमाले घोषणा गरेर गठबन्धन तोड्न चाहेको भए गठबन्धन भत्कने अवस्थामा नरहेको बताएका छन्। हाम्रा विरोधीलाई अल्मलाउने काम गर्यौं, गठबन्धन कसरी भत्काउन सकिन्छ भनेर योजना बनायौं अनि गठबन्धन ढालेर नयाँ समीकरण बनाएका छौं। नेकपा एमाले सरकार चलाउन आवश्यक मत प्राप्त गर्न नसकेको अवस्थामा गठबन्धनले देशलाई ओह्रालो बाटोमा लगेपछि एमाले गठबन्धनबाट जो बाहिर निस्किन्छ त्यसलाई सघाउने कुरा गरेको भए पनि काङ्ग्रेस बाहिर निस्कन नचाहेको बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनबाट बाहिर निस्कन चाहेकाले एमाले समर्थन गरेको स्पष्ट पारेका छन्। अहिलेको सरकारबाट धेरै आशा गर्न नसकिने पनि पोखरेलको भनाइरहेको छ। यो समीकरण मिसन 2084 को आधार बनाउने गरी बनेको दाबी गरेका छन्। एमालेको परिकल्पना समाजवादमा पुग्ने भए पनि अहिले नै समाजवादमा पुग्न नसकिने पोखरेलले स्पष्ट पारेका छन्। उनले एमाले कसैको लहै लहैमा लाग्ने पार्टी नभएको बताउँदै अहिले वाम गठबन्धन वा समाजवादी मोर्चा बनाउने कुरा बेकारको कुरा भएको पनि उनको धारणा रहेको छ। अर्थमन्त्री वर्षमान पुनले निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महत छँदै तय भएका सकारात्मक कार्यक्रममा परिवर्तन नहुने बताएका छन्। विश्व ब्याङ्कका मालदिप्स, नेपाल र श्रीलङ्काका देशीय निर्देशक फेरिस हदाद जर्बोससँग शुक्रबार मन्त्रालयमा भएको भेटमा मन्त्री फेरिँदैमा सरकारको नीति परिवर्तन नहुने बताएका छन्। महतले संसदमा प्रस्तुत गरिएको आगामी आर्थिक वर्ष 2081-82 को बजेटको सिद्धान्त र प्राथमिकताको स्वामित्व लिएर आफूले त्यो सन्देश दिइसकेको पुनको भनाइ रहेको छ। सिद्धान्त र प्राथमिकताबारे संघीय संसदका दुवै सदनमा संसदले हरेक प्रश्नको जवाब दिएको र जस्ताको तस्तै पारित भएको पनि मन्त्री पुनले स्मरण गरेका छन्। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रतिबद्ध हुन स्वास्थ्य कर्मीलाई निर्देशन दिएका छन्। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहतको प्रादेशिक अस्पताल जनकपुरमा नवनिर्मित बर्थिङ सेन्टर उद्घाटन गर्दै यादवले भौतिक संरचनाको निर्माण र प्राविधिक व्यवस्थापनले मात्रै गुणस्तरीय स्वास्थ्य सेवा सम्भव नरहेको उल्लेख गरेका छन्। दक्ष जनशक्तिको प्रतिबद्धताले मात्र गुणस्तरीय स्वास्थ्य सेवा सम्भव रहेको उल्लेख गर्दै उनले चिकित्सकहरूलाई सोही अनुरूप सेवामा जुट्न निर्देशन दिएका छन्। मध्य प्रदेशले छिट्टै स्वास्थ्यको क्षेत्रमा फड्को मार्नेमा म विश्वस्त रहेको छु। जनकपुर, राजविराज र वीरगञ्जमा स्वास्थ्यका ठूला परियोजनाको लागि काम भइरहेको छ। स्वास्थ्य लगायतको क्षेत्रमा अमेरिकी सहयोगको लागि अमेरिका सरकार र त्यहाँको जनतालाई धन्यवाद दिँदै यादवले एमसीसी मार्फत भइरहेको विकास निर्माणको चर्चा पनि उनले गरेका छन्। अमेरिकी राजदूतावासको सहयोगमा करिब 6 करोडको लागतमा निर्मित 75 बेडको बर्थिङ सेन्टरको निर्माण भएको हो। निलम्बन फुकुवा गर्न माग गरी रिट दायर गरेका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको पक्षमा सर्वोच्च अदालतले फैसला गरेको छ। शुक्रबार न्यायाधीशहरू मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले रिट जारी गर्ने फैसला गरेको उल्लेख गरिएको छ। रिट जारी गर्नु भनेको रिट निवेदकले माग गरे बमोजिम फैसला हुनु रहेको छ। मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई 2079 पुस 12 गते निलम्बन गरिएको थियो। निलम्बन गरेपछि गुरुङले फागुन 21 गते रिट दायर गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 2075 माघ 21 गते उनीसहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको थियो। त्यति बेला उक्त मुद्दा विचाराधीन रहेको भन्दै संसद सचिवालयले उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 घ बमोजिम अन्तिम किनारा नभएसम्म स्वतः निलम्बन रहने कानुन व्यवस्था रहेको भन्दै निलम्बन गरेको थियो। यसरी उक्त ऐन संविधानमा भएको व्यवस्थासँग बाँझिएको भन्दै टेकबहादुर गुरुङ सर्वोच्च पुगेका थिए।
नागरिक उन्मुक्ति पार्टीले कमलबहादुर शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन संसदीय दललाई निर्देशन दिएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले शुक्रबार नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सभामा संसदीय दलका नेता घनश्याम चौधरीलाई पत्र पठाउँदै नेपाली काङ्ग्रेस नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएकी हुन्। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कमिटिको चैत 14 गते टिकापुरमा बसेको बैठकको निर्णय अनुसार पार्टीले दिएको समर्थन फिर्ता लिने निर्णय भएकाले सोही बमोजिम सरकारबाट बाहिर आउन निर्देशन गर्दछु, अध्यक्ष रञ्जिताले शुक्रबार पठाएको पत्रमा उल्लेख रहेको छ। पत्रमा सरकार बाहिर नआए विधान बमोजिम कारबाही गरिने चेतावनी दिएकी छिन्। 21 जनाको केन्द्रीय कमिटिका 12 जना पदाधिकारीहरूले संघमा पनि नयाँ गठबन्धन र प्रदेशहरूमा पनि सोही गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको थियो। तर मन्त्री भइसकेको उन्मुक्तिका प्रदेश सभा सदस्यहरू भने पार्टीको निर्देशनको पटक पटक अवज्ञा गर्दै आएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले चैत 19 गते विश्वासको मत लिने भएका छन्। शुक्रबार नेकपा माओवादी केन्द्रका सचेतक रत्न प्रसाद ढकालले प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री जमकटेलले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव दर्ता गराएका छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन लागेको मुख्यमन्त्री जमकटेलले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसले सरकारबाट बाहिरिँदै फागुन 23 गते समर्थन फिर्ता लिएको थियो। 110 जना सदस्य रहेको बागमती प्रदेश सभामा 56 मत पाएमा उनी मुख्यमन्त्री कायम रहनेछन्। नयाँ गठबन्धनमा रहेका नेकपा एमालेको 27, नेकपा माओवादी केन्द्रको 21, नेकपा एकीकृत समाजवादी पार्टीको 7 गरी कुल 55 मत रहेको छ। बिहिबार हाम्रो नेपाली पार्टीका एकजना सांसद मन्त्री नियुक्ति भएसँगै उनले बहुमत जुटाएका हुन्। यद्यपि हाम्रो नेपाली पार्टीले भने नयाँ गठबन्धनले आफ्नो सांसदलाई अपहरण गरेर मन्त्री बनाएको भन्दै आपत्ति जनाएको छ। सभामुख देवराज घिमिरेले दलहरू बीचको सहमतिमा संसद बैठक चल्ने बताएका छन्। जेनेभा गएर शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख घिमिरेले आफू बाहिर भएको बेला के के भयो भन्ने कुरा धेरै थाहा नभएको बताएका छन्। आफू विदेश जाँदा प्रतिनिधि सभा बैठक नै स्थगित गरेर जानुपर्ने कारणबारे सञ्चारकर्मीले गरेको प्रश्नमा घिमिरेले भने यहाँ के के भयो धेरै कुरा थाहा छैन, तर सामान्यतया सभामुख जाँदा बैठक रोकिएको हुन्छ। अब हामी आइपुगेका छौँ, बैठकहरू चल्नेछन्। उनले संसदीय क्यालेन्डर अनुसार नै चैत 18 गतेबाट बैठक चल्ने जानकारी दिएका छन्। दलहरूबीच छलफल हुन्छ र सोही अनुसार हामी अघि बढ्छौँ। सभामुख घिमिरेले संसद अवरोधबारे दलहरूबीच छलफल गरेर संसद बैठकले गति लिने दावी गरेका छन्। सभामुख देवराज घिमिरे नेतृत्वको टोली गत बिहिबार जेनेभा प्रस्थान गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनको असर सबैभन्दा बढी जलस्रोतमा परेको बताएका छन्। शुक्रबार विश्व जल नेतृत्व कार्यक्रम अन्तर्गत जलस्रोत व्यवस्थापन विषयक अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा जलवायु परिवर्तनको असर पानीमा धेरै परेको उनको दावी रहेको छ। पानीको सहज व्यवस्थापन, उपयोग, संरक्षणमा विशेष ध्यान दिनुपर्ने उनको भनाई रहेको छ। हामी हिमालहरू पग्लिरहेको कुरा गरिरहेका छौँ। यो सबैको मुख्य प्रभाव पानीमा नै देखिएको छ। हाम्रा पानीको व्यवस्थापनको प्रश्न निकै महत्त्वपूर्ण र चुनौतीपूर्ण बन्दै गइरहेको छ। यसको संरक्षण उपयोग गर्नुपर्ने बताएका छन्। नेपालबाट हरितगृह ग्यासको उत्सर्जन नगण्य भए तापनि जलवायु परिवर्तनको असर र यसबाट सिर्जित जोखिम चुनौतीपूर्ण रहेको छ। साधारणतया चैतदेखि जेठ महिना बीच नदीमा पानीको बहाव न्यून हुने गरेकाले जलविद्युत उत्पादनको क्षमता भन्दा आधा वा एक तिहाई मात्रै जलविद्युत उत्पादन हुने गरेको पाइन्छ। अझै खानेपानी, सिंचाई लगायत पानीको उपयोग गर्ने अन्य क्षेत्रको लागि पानीको माग अनुसार आपूर्ति हुन नसकेको पनि उनको भनाइ रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले राज्यका सबै निकायमा हप्तामा 2 दिन स्वदेशमा उत्पादित भएका पोसाक लगाउने व्यवस्था गर्न सरकारले सोच बनाएको बताएका छन्। वर्तमान सरकार स्वदेशी उत्पादन बढाउने उद्देश्यको साथ लागि परेको उल्लेख गर्दै भण्डारीले भने हप्तामा 2 दिन नेपाली कोट, पाइन्ट, जुत्ता, टोपी शिरदेखि पाउसम्म राज्यका सबै निकायमा उपयोग गर्ने नीति हामी ल्याउँदैछौँ। पहिला सबै मन्त्री, त्यसपछि सांसद र स्थानीय तहका प्रतिनिधिले लगाउनेछन्। उनले नेपाली बजारमा स्वदेशी उत्पादनको क्षमता अध्ययन गरी सोही अनुसार बजार वृद्धि गरेर राज्यका हरेक निकायमा सो पोसाक लगाउन अनिवार्य गरिने बताएका छन्। नेपाली उद्योगले दिन सक्छन् कि सक्दैनन्, पहिला विस्तृत रूपमा उत्पादनको अवस्था अध्ययन गरेर त्यसपछि उत्पादनमा प्रोत्साहन गरिने उनले जानकारी दिएका छन्। सुन तस्करी जाँचबुझ आयोगको सिफारिस अनुसार त्रुटिपूर्ण अनुसन्धान र अभियोजन गर्ने कर्मचारीलाई विभागीय कारबाही गर्न गठित समितिले आफ्नो कामलाई तीव्रता दिएको छ। चैत 11 गते गृहमन्त्री रवि लामिछानेले सहसचिव भरतमणि रिजालको नेतृत्वमा समिति गठन गरेका थिए। समितिमा डीआईजी भीम ढकाल र उपसचिव रामबहादुर शाही सदस्य रहेका छन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 10 भन्दा बढी उच्च सरकारी अधिकृतहरूलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। सरकारी अधिकृतहरूले सुनको अनुसन्धान र अभियोजनमा गम्भीर त्रुटि गरेको आयोगको निष्कर्ष रहेको छ। आयोगको सिफारिस अनुसार 60 केजी र भेप प्रकरणमा त्रुटिपूर्ण अनुसन्धान अभियोजन गर्ने सरकारी वकिल र तस्कर समूहसँग कनेक्सन देखिएका कर्मचारीलाई कस्तो प्रकारको कारबाही गर्ने भन्ने बारे समितिले सिफारिस गर्नेछ। सुन तस्करीमा संलग्न फरार प्रतिवादी जीवन चलाउनेसँग गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीको पनि सम्पर्क देखिएको छ। अधिकारी माघ 3बाट चैत 4 सम्म लमजुङको प्रमुख जिल्ला अधिकारी थिए। चलाउनेसँग सम्पर्क देखिएपछि उनलाई गृह मन्त्रालयमा फिर्ता बोलाइएको छ। चलाउने बेल्जियन नागरिक दावा छिरिङका सहयोगी रहेका छन्। सरकारी कर्मचारी र सुन प्रकरणका प्रतिवादीहरूको बीचमा देखिएको सम्पर्कको गहिराईबारे समितिले अध्ययन गर्ने गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। पूर्व सभामुख कृष्ण बहादुर महरा सहित सीआईबीले बुझेका तर मुद्दा नचलाइएका 7 जनालाई आयोगले पूरक अभियोग मार्फत मुद्दा लैजान सिफारिस गरेको छ। गृह मन्त्रालयले मेडिकल व्यवसायी दुर्गा प्रसाईको नाममा रहेको अर्ध स्वचालित हतियारको इजाजत पत्र र नवीकरणबारे छानबिन गर्न समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भएको छ। समितिलाई 15 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन समय दिएको छ। यही चैत 5 गते सर्वोच्च अदालत परिसरबाट अर्ध स्वचालित हतियारसहित प्रसाईका सहयोगीहरू राजकुमार धिमाल र दीपक खड्का पक्राउ परेका थिए। प्रसाईलाई 2075 सालमा जिल्ला प्रशासन कार्यालय झापाले नेपालभरि जुनसुकै अवस्थामा हतियार लिएर हिँड्न र प्रयोग गर्न पाउने गरी इजाजत दिएको थियो। लाइसेन्स पाएको हतियार बोक्दा समेत पक्राउ गरेर प्रहरीले गैर कानुनी थुनामा राखेको जिकिर गर्दै धिमाल र खड्काले चैत 6 गते सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। सर्वोच्च अदालतले हतियार इजाजत पत्रको शर्त बमोजिम नै प्रयोग भएको खुलाउँदै चैत 13 गते थुनामुक्त गर्न आदेश दिएपछि दुवैजना छुटिसकेका छन्। तर कानुन विपरीत इजाजत पत्र दिएको विषय छानबिन गर्न सर्वोच्चले आदेश दिएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले विपन्न महिलाहरूको मिटर ब्याज लगायतका ऋणहरू मिनाहा गर्ने कार्यक्रम ल्याउने बताएकी छिन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले वडा स्तरबाट विपन्न महिलाहरूको पहिचान गरी उनीहरूको मिटर ब्याज लगायतका ऋण मिनाहा हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउन लागेको जानकारी दिएकी हुन्। अति विपन्न महिलाहरूको लागि चाहिँ वडा स्तरबाटै मिटर ब्याज लगायतका कुराहरू आउँछन्, ती ऋणहरू मिनाहा गरिदिने कुराहरू आउँछन्। राज्यले नै त्यस्ता कुराहरू गर्यो भने महिलाहरू अगाडि बढ्न सक्छन् भनेर मन्त्रालयबाटै त्यो कार्यक्रम ल्याउँदैछौँ भन्ने जानकारी गराउन चाहन्छु। उनले महिला मन्त्रालयमा बजेटको अभावको कारण सोचे अनुसार काम गर्न सक्ने स्थिति नभएको बताएकी हुन्। मन्त्री चौधरीले जनसङ्ख्याको आधारभन्दा बढी हिस्सा ओगटेको महिला मन्त्रालयको लागि बजेट बढाउन दाहाल प्रचण्ड पनि सकारात्मक रहेको धारणा राखेकी हुन्। रुसी सेनासँगको करार सम्झौता रद्द गर्ने नेपालीलाई रुसले नेपाल फर्कन नदिएको बुझिएको छ। केही दिन अघि उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनासँग करार सम्झौता रद्द गर्न रुसले सैद्धान्तिक सहमति जनाएको दावी गरेका थिए। तर व्यवहारमा रुसले करार सम्झौता रद्द गर्ने नेपालीलाई स्वदेश फर्कन नदिएको पाइएको छ। रुसी सेनासँगको करार सम्झौता रद्द गरेका 9 जना नेपाली अहिले रुसले कब्जा गरेको युक्रेनी भूमिमा अलपत्र परेका छन्। 9 जना मध्ये 2 जनालाई बिहिबार रुसको राजधानी मस्कोतर्फ पठाइएको छ। ती 2 जना अहिले सम्पर्कमा नरहेको रुसी सेनामा भर्ती भएका नेपालीको न्याय तथा उद्धारमा आवाज उठाउँदै आएकी कृतु भण्डारीले जानकारी दिएकी हुन्। करार सम्झौता गरेकाहरू लामो समयदेखि रुसद्वारा अतिक्रमित युक्रेनको भूमिमा रहेका छन्, तर उनीहरूलाई नेपाल फर्काउने वातावरण रुसी सेनाले नबनाएको पीडितहरूको गुनासो रहेको छ। करार सम्झौता रद्द गर्नेलाई नेपाल फर्काउनुको सट्टा उल्टो सैनिक अपुग भएको पोस्टहरूमा खटाउने गरेको पीडितहरूले रुँदै गुनासो गरेका छन्। नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा खटिएका 108 जना घुमुवा प्रहरी हटाएको छ। गृहमन्त्री रवि लामिछानेले सादा पोसाकका प्रहरी हटाउन परिपत्र गरेका थिए। निर्देशन बमोजिम काठमाडौँमा खटिएका 108 जना सादा पोसाकमा खटिएका प्रहरीलाई युनिफर्म लगाएर नियमित ड्युटीमा खटाइएको छ। उनीहरू यसअघि सूचना सङ्कलनको लागि सादा पोसाकमा घुमुवाको रूपमा खटिँदै आएका थिए। इजरायली आक्रमण विरुद्ध नेपालमा चिकित्सकहरूले प्रदर्शन गरेका छन्। नेपाल सामाजिक उत्तरदायित्वका निमित्त चिकित्सकहरूले हिजो शुक्रबार लाजिमपाट स्थित इजरायल दूतावास अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालदेखि दूतावाससम्म शान्तिपूर्ण र्याली निकालेका हुन्। उनीहरूले इजरायलले प्यालेस्टाइनीको गाजा क्षेत्रमा स्वास्थ्य सेवा प्रदायकहरू, अस्पताल र स्वास्थ्य कर्मीलाई इजरायलले अत्याचार गरेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले निर्दोष नागरिकको हत्या तथा हिंसात्मक गतिविधि तत्काल रोक लगाउन माग गरेका छन्। उनीहरूले नेपाल स्थित इजरायलको दूतावास मार्फत इजरायल सरकारलाई पत्र बुझाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेवी संघले त्रिभुवन विश्वविद्यालयमा भइरहेको व्यथिति र सहकारी ठगी विरुद्ध शुक्रबार शान्ति बाटिकामा हवन गरेको छ। संघका कार्यकर्ताहरू रत्नपार्क स्थित बाटिकामा भेला भएर पण्डित सहित हवन गरेका छन्। उनीहरूले त्रिवी सहितका राज्यका अन्य विषयमा पनि प्रश्न उठाएका छन्। उनीहरूले सहकारी शिक्षा क्षेत्र लगायतका विषयमा हवनमा सुवा गरेका छन्। वैदेशिक रोजगार कार्यालय ताहाचल काठमाडौँले वैदेशिक रोजगारीमा जानेहरूलाई श्रम स्वीकृतिको लागि 3 सिफ्टमा काम सुरु गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेका अनुसार बिहान 7 देखि दिउँसो 2 बजेसम्म, दिउँसो 2 देखि राति 9 बजेसम्म र राति 9 देखि बिहान 4 बजेसम्म गरी 3 सिफ्टमा सेवा दिन थालिएको छ। यसअघि बिहान 7 देखि दिउँसो 2 बजेसम्म र दिउँसो 2 देखि राति 9 बजेसम्म सेवा दिने गरिएको थियो। कार्यालयका 57 जना कर्मचारीलाई आलो पालो गरी व्यवस्थापन मिलाइएको महानिर्देशक घिमिरेले जानकारी दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले 1 घण्टाभित्रै श्रम स्वीकृति दिने गरी व्यवस्थापन गर्न निर्देशन दिएपछि कार्यालयले श्रम स्वीकृति दिने सेवा 2बाट 3 सिफ्टमा विस्तार गरेको हो। वीरगञ्ज महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को 8 महिनामा जथाभावी फोहोर फाल्नेबाट 11,65,900 रुपियाँ जरिमाना बापत राजस्व सङ्कलन गरेको छ। जथाभावी फोहोर फाल्ने व्यक्ति तथा संस्था गरी 380 जनामाथि महानगरले कारबाही गरेको छ। महानगरपालिकाको सरसफाई शाखा प्रमुख सरफुद्दिन मियाका अनुसार 2079 साल पुस 17 गतेदेखि जरिमानाको नियम लागू भएकोमा अहिलेसम्म 900 जना कारबाहीमा परिसकेका छन्। महानगरले 27,02,605 रुपियाँ जरिमाना बापत राजस्व सङ्कलन गरिसकेको छ। बर्खायाम सुरु हुनु अघि नै महानगरभित्रका सबै नाला सफा गरिने प्रमुख मियाले जानकारी दिएका छन्। वीरगञ्जलाई सफा महानगर बनाउने लक्ष्यको साथ योजना अघि बढाइएपछि अहिले सफा र सुन्दर देखिन थालेको छ। तर बजेट अभावको कारण सरसफाई गर्ने कर्मचारी हटाइएपछि चुनौती थपिएको प्रमुख मियाको गुनासो रहेको छ। अवैध लागु औषध कोकिन सहित 2 विदेशी नागरिक, एक महिला र एक पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ब्राजिलियन नागरिकहरू रहेको बताइएको छ। उनीहरूलाई ठमेलको एक होटलबाट लागु औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गरेको हो। उनीहरूले सुटकेसभित्र प्याकेटमा र्याप गरेर कोकिनका क्याप्सुलहरू राखेको पाइएको ब्युरोले जानकारी दिएको छ। उक्त कोकिनको तौल 1 किलो 390 ग्राम रहेको छ। पक्राउ परेका दुवैजनाले ब्राजिलको सापाउलोबाट कोकिनका क्याप्सुलहरू निलेर आएको खुलेको ब्युरोका एसपी रामेश्वर कार्कीले जानकारी दिएका छन्। उनीहरूको पेटमा थप क्याप्सुलहरू रहेको देखिएको भन्दै प्रहरीले अस्पताल समेत पठाएको थियो। अस्पताल लगेर उनीहरूको पेटबाट 65 ग्राम कोकिन निकालिएको थियो।
निजी स्रोतबाट अध्यापन गराइरहेका शिक्षकलाई तलब खुवाउन विद्यार्थीहरूबाट चर्को शुल्क असुलेको आरोपमा दुईजना विरुद्ध शुक्रबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको बेलामा सञ्चालित श्री जनज्योति माध्यमिक विद्यालयका तत्कालीन लेखापाल चूडामणि पोखरेल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगदीश चौधरी विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूले विद्यार्थीबाट उठाएको 11,12,276 रुपियाँ 70 पैसा अनियमितता गरेको आरोप रहेको छ। शैक्षिक सत्र 2072 र 2073 मा विद्यार्थीबाट उठाएको रकम लेखपाल पोखरेलले लेखा श्रेष्ठ दुरुस्त नराखेको, रसिद अनियन्त्रित रूपमा प्रयोग गरेको, कतिपय अवस्थामा रसिदको प्रयोग नगरी रकम लिएको, विद्यार्थीहरूबाट दोब्बर दस्तुर लिएको, रसिदमा उल्लेख गरे भन्दा बढी रकम समेत लिने गरेको, राखेको लेखा श्रेष्ठले स्पष्ट विवरण दिन नसकेको, रसिद नियन्त्रण खाता नभएको, कुनै कारोबारमा रसिद प्रयोग नगरी कागजको चिटको भरमा रकम उठाइएको आयोगको अनुसन्धानबाट खुलेको छ। रौतहटको विभिन्न परीक्षा केन्द्रबाट शुक्रबार जिल्ला अनुगमन समितिले परीक्षार्थीको साथबाट 500 थान मोबाइल बरामद गरेको छ। परीक्षा हलभित्र मोबाइल लैजान वर्जित गरे पनि परीक्षार्थीहरूले लुकाएर मोबाइल लगेपछि बरामद गरिएको छ। माध्यमिक शिक्षा परीक्षा एससी 2080 अन्तर्गत जिल्लाका विभिन्न 31वटा परीक्षा केन्द्रबाट अनुगमन समितिले परीक्षार्थीको साथमा रहेको मोबाइल बरामद गरेको हो। एससीलाई मर्यादित, अनुशासित, शान्तिपूर्ण रूपमा गराउन जिल्ला परीक्षा अनुगमन समितिका पदाधिकारीहरूले विभिन्न परीक्षा केन्द्रहरू अनुगमन गरेको थियो। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी सहितको टोलीले परीक्षार्थीको साथबाट मोबाइल फेला पारेको जिल्ला प्रहरीका डीएसपी एलिजा गिरीले जानकारी दिएकी हुन्। परीक्षा केन्द्रको मुख्य गेटमा सुरक्षाकर्मीले जाँच गरी छाड्ने गरे पनि परीक्षार्थीहरूले कुनै न कुनै तरिकाले परीक्षा हलमा लगेको प्रहरीको भनाइरहेको छ। बरामद गरिएका मोबाइल सेटमा सम्बन्धित परीक्षार्थीहरूको नाम लेखेर जिल्ला प्रहरीमा राखिएको छ। परीक्षामा प्रयोग भएका मोबाइलहरू एससी सकेपछि सम्बन्धित परीक्षा केन्द्र मार्फत फिर्ता गराइने प्रहरीले जानकारी दिएको छ। दार्चुलामा भिरबाट लडेर वडा सचिवको ज्यान गएको छ। मालिकार्जुन गाउँपालिका 5 का वडा सचिव 40 वर्षीय गंगाराम लुहारको भिरबाट लडेर ज्यान गएको छ। बिहिबार बेलुका भिरबाट लडेर लुहारको ज्यान गएको र घटनाको बारेमा हिजो शुक्रबार मात्रै जानकारी पाएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। शङ्खपुरबाट डाँडाकोट जाने क्रममा वडा सचिव लुहार भिरबाट लडेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक इन्सपेक्टर ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। लुहारको शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिका 1 मा एक युवतीको हत्या भएको छ। स्थानीय पद्मा सुनारको हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। 19 वर्षीय सुनारलाई मंगलबार हँसिया प्रहार गरी हत्या गरेको अभियोगमा सोही वडाको लप्सी खोला बस्ने सागर भनिने देवलाल सार्कीलाई प्रहरीले पक्राउ गरेको हो। एक आपसमा झगडा भएपछि युवतीले प्रतिकार गर्दा सार्कीले हँसिया प्रहार गरी उनको हत्या गरेको पाल्पा जिल्ला प्रहरी प्रमुख एसपी नरेन्द्र चन्दले जानकारी दिएका छन्। चन्दले उनीहरूबीच के विषयमा विवाद भएको भन्ने अझै नखुलेको बताएका छन्। सुनार मंगलबार खोलामा नुहाउन र कपडा धुन गएको बेला आक्रमण भएको उनको भनाई रहेको छ। पदमा टाउको र शरीरका विभिन्न भागमा चोट लागेको अवस्थामा मृत फेला परेकी थिइन्। उनी स्थानीय शारदा मावि कक्षा 12 मा पढ्ने विद्यार्थी रहेकी थिइन्। प्रहरीले भैरवबाट तालिम प्राप्त कुकुर झिकाएर अनुसन्धान सुरु गरेको छ। बंगलादेशका नागरिकलाई युरोप पठाउने भन्दै नेपाल ल्याएर बन्धक बनाइराख्ने काममा संलग्न थप एकजना बंगलादेशी नागरिकलाई नेपाल प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा यासिर अहमद भनिने एमडी यासिर बंगला रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक नकुल पोखरेलले जानकारी दिएछन्। पक्राउ परेका निज बंगलाले बंगलादेशी नागरिकहरूलाई युरोपका विभिन्न देशमा वैदेशिक रोजगारीमा पठाउने विश्वास दिलाई बंगलादेशबाट नेपाल ल्याएर काठमाडौँमा होटलको कोठामा राखी पीडितहरूको पासपोर्ट नियन्त्रणमा लिएर बन्धक बनाइराखेको पोखरेलले जानकारी दिएका छन्। पक्राउ परेका बंगलालाई अपहरण तथा शरीर बन्धक कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ।
मधेसका युवाहरूलाई लक्षित गरेर वैदेशिक रोजगारीमा पठाउने भन्दै ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गिरोहलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार गिरोहले मधेसका विभिन्न जिल्लाका 22 जना युवाहरूलाई क्यानाडा, स्पेन, पोल्यान्ड, माल्टा लगायतका देशमा पठाउने प्रलोभन देखाएर दिल्ली पुर्याएको थियो। तर दिल्लीमा युवाहरूलाई एक महिनासम्म बन्धक बनाएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा सर्लाहीको हरिवनका रूपेश ठाकुर, सर्लाहीकै कृष्ण बहादुर राई, पर्वराज पाण्डे राईको टप चोइस एजुकेसन कन्सल्टेन्सी मार्फत विदेश पठाउने भन्दै युवाहरूबाट करोडौं रुपियाँ असुल गरिएको थियो। गिरोहले प्रति व्यक्ति 5 लाखदेखि 18 लाख रुपियाँसम्म ठगी गरेको पाइएको प्रहरी अनुसन्धानले देखाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गुण्डागर्दीमा संलग्न प्रशान्त प्राङदेवा लिम्बूलाई पिस्तोल सहित कपनबाट पक्राउ गरेको छ। गुण्डागर्दी तथा अवैध हात हतियार नियन्त्रण गर्ने जिल्ला प्रहरी परिसरको अभियान अन्तर्गत कपन क्षेत्रमा गुण्डागर्दी गर्ने र समाजमा भय त्रास सिर्जना गर्ने व्यक्तिको खोज तलास गर्ने क्रममा लिम्बू पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। शंकास्पद गतिविधि गरेको सूचनाको आधारमा ताप्लेजुङको फुङलिङ नगरपालिका 9 घर भई अहिले सरस्वती नगर कपन बस्ने 28 वर्षीय प्रशान्त लिम्बूलाई पक्राउ गरिएको हो। लिम्बूको घरमा खोजी गर्दा कटुवा पेस्तोल एक थान, धारिलो चक्कु 2 थान, फलामको हम्बर एक थान र मोबाइल 2 थान सहित पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। नेपाल ए 21 रनले पराजित भएको छ। टियु क्रिकेट मैदानमा शुक्रबार भएको टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल ए आयरल्यान्डसँग 21 रनले पराजित भएको हो। लोकेश बम र आरिफ शेखले उत्कृष्ट पारी खेल्दै नेपाललाई जित नजिक पुर्याए पनि अन्तिमका 6 खेलाडीको ब्याट नचल्दा नेपाल पराजित भएको हो। अन्तिम 6 जना खेलाडीले 6 रन मात्र बनाएका हुन्। किरण ठगुन्ना 2, बासिर अहमद 3 र सागर ढकाल 1 रन बनाउँदा रसिद खान कम एरी हेमन्त धामी 0 रनमै आउट भएका हुन्। यसअघि लोकेश र आरिफले 46 बलमा 121 रनको उत्कृष्ट पारी खेलेका थिए। लोकेश बम शतकसहित 106 रनमा आउट हुँदा आरिफ 49 रनमा आउट भए। त्यस्तै कप्तान विनोद भण्डारीले 16 र अर्जुन घरतीले 3 रन बनाउँदा देव खनाल 0 रनमै आउट भएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित ओभरको खेलमा 5 विकेट गुमाउँदै 222 रनको विशाल लक्ष्य दिएको थियो। भारतको जम्मू र श्रीनगर राष्ट्रिय राजमार्गमा पर्ने गहिरो खोलामा शुक्रबार यात्रुवाहक ट्याक्सी खस्दा 10 जनाको दुखद मृत्यु भएको छ। संघीय मन्त्री जितेन्द्र सिंहले सडक दुर्घटनाको सूचनापछि रामबनका उपआयुक्त बसिर उल हकसँग कुरा गरेको र आफू निरन्तर सम्पर्कमा रहेको जानकारी दिएका छन्। उनले रामबन क्षेत्रमा भएको दुर्घटनाबाट आफू दुखित भएको बताउँदै शोकाकुल परिवारप्रति हार्दिक संवेदना व्यक्त गरेका छन्। प्रहरी, राज्य विपद प्रतिक्रिया बल र नागरिक द्रुत प्रतिक्रिया टोलीले संयुक्त उद्धार गरेका थिए। सिरियाको एलेप्पो प्रान्तमा इजरायलले हिजो शुक्रबार गरेको हवाई आक्रमणमा कम्तीमा 36 जना सिरियाली सैनिकको मृत्यु भएको छ। सिरियाली युद्धको अनुगमन गरिरहेको एक संस्थाले हेजबुल्लाह विद्रोहीले हतियार राखेको आशंकामा इजरायलले उक्त आक्रमण गरेको जनाइएको छ। इजरायलले हवाई आक्रमण पनि गरेको छ। आक्रमणमा अरू दर्जनौं व्यक्ति घाइते भएका छन्। इजरायली विमानले एलेप्पोको अन्तर्राष्ट्रिय विमानस्थल नजिक आक्रमण गरेका थिए। सिरियाली सरकारी समाचार एजेन्सी सानाका अनुसार शुक्रबार गरिएको उक्त आक्रमणबाट सिरियाली सैनिक सहित धेरै सर्वसाधारणको ज्यान गएको छ। सन् 2011मा सिरियामा गृह युद्ध सुरु भए यता सयौं पटक सिरियाली भूभागमा हवाई आक्रमण गरिसकेको छ। तर इजरायली सेनाले भने उक्त आक्रमणको बारेमा केही बताउन अस्वीकार गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।